नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई पाचन प्रक्रियाको लागि योग भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। हाम्रो शरीरमा विभिन्न सिस्टमहरू छ, नर्भस सिस्टम छ, त्यस्तै गरेर फेरि स्केलेटल सिस्टम छ, अब धेरै सिस्टम छ। त्यो मध्ये चाहिँ डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रक्रिया पनि एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो डाइरेक्टली पेट र ब्रेन चाहिँ कनेक्टेड हुने भएको कारणले गर्दा हामी पेट हेल्दी छ भने हामी ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ, आनन्दित हुन्छौँ। हामीले गरेका कामहरू पनि राम्रोसँग गर्न सक्छौँ भने यदि हाम्रो पेटमा कुनै अपसेट छ अथवा कन्स्टिपेसन छ, एसिडिटी छ, ब्लोटिङ छ, त्यसै गरेर फेरि आइबिएस छ, इरिटेबल बाउल सिन्ड्रोम छ, कुनै अल्सर छ, कुनै समस्या छ भने चाहिँ हाम्रो शरीर चाहिँ पनि राम्रो हुँदैन। अर्को कुरा फेरि हामी ह्याप्पी पनि रहँदैनौँ। त्यही भएर हाम्रो एउटा हामी जन्म त लिइसक्यौँ, जस्तै हामीले कार त किन्यौँ, तर कारलाई चाहिँ राम्रोसँग सर्भिसिङ नगर्ने हो भने, मोबिलहरू टाइम टाइममा नहाल्ने हो भने, सफा नगर्ने हो भने त्यो कारले पनि राम्रोसँग हामीलाई सेवा दिन सक्दैन। त्यसै गरी हामीले शरीरलाई, पेटलाई पनि हेल्दी राख्नको लागि हामीले आफैले हाम्रो पेटको बारेमा चाहिँ हामी आफ्नो डक्टर आफै हो। त्यही भएर आफ्नो पेटमा चाहिँ हाम्रो शरीर वात पित्त कफ कुन चाहिँ टाइपको छ, के खाँदा ठिक हुन्छ, तपाईँले पहिला एनालाइसिस गर्नुहोस् र त्यही अनुसार चाहिँ खानपानमा, सबैभन्दा खानपानमा ध्यान दिनु होला। हामीले धेरै खाना नखानु होला। बिहानमा चाहिँ राजाले जस्तो खानुहोस्, दिउँसो लन्चको टाइममा रानीले जस्तो खानुहोस् र साँझमा चाहिँ माग्ने मान्छेले जस्तो खानुहोस्। एकदम कम मात्रामा खानुहोस्, घाम डुब्नुभन्दा पहिल्यै खानुहोस्, छिटो सुत्नुहोस्, छिटो उठ्नुहोस् र आनन्दित हुनुहोस्। कुनै पनि तपाईँले पास्टको बारेमा र फ्युचरको बारेमा चिन्ता नलिनुहोस्। अहिले तत्काल जे भइरहेको छ त्यसैबाट आनन्दित लिनुहोस्, तपाईँको जीवन सुखमय रहनेछ। यो मैले योग सम्बन्धी नलेज दिने एउटा अभियान, महाअभियानमा तपाईँहरू सबै साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र एउटा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि मैले यस्ता टाइपका प्रोग्रामहरू, भिडियोहरू कुनै पनि माध्यमबाट चाहिँ मैले तपाईँहरूलाई एउटा सन्देशमूलक ज्ञान दिने जमर्को पनि गर्नेछु। अब यसमा चाहिँ तपाईँहरूले मिताहार अपनाउनु होला। खाना चाहिँ 50% खाना खानुहोस्, 25% चाहिँ लिक्विड चिजहरू, मही खानुहुन्छ कि अथवा के अरे यो नरिवलको पानी खानुहुन्छ कि अथवा कुनै अरू चिजहरू अथवा लस्सी बनाएर खानुहुन्छ, के खानुहुन्छ, लिक्विड चिजहरू खानुहोस् र 25% चाहिँ पेटलाई खाली राखिदिनुहोस् ताकि तपाईँहरूको पेटमा मुभमेन्ट राम्रो, प्यारिस्टालिसिस मुभमेन्ट भन्छ इङ्ग्लिसमा, पेटको मुभमेन्ट राम्रो भयो भने हाम्रो खाना राम्रोसँग पच्छ र हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टममा पनि एकदम उपयोगी र हाम्रो पेटमा उत्पादन हुने चाहिँ स्पेसल्ली सकारात्मक हर्मोन अथवा सेरोटोनिन हर्मोन पनि राम्रोसँग इम्प्रुभमेन्ट हुन्छ र हामी खुसी ह्याप्पी रहनेछौँ। र त्यसमा चाहिँ साथसाथमा तपाईँहरूले जोड्न सक्नुहुनेछ कि तपाईँहरूले योगासनलाई मैले छोटो छोटो रूपमा चाहिँ गराउँछु। यो डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रक्रियाको लागि वज्रासन एकदमै राम्रो हुन्छ। यसरी यहाँ यसरी ग्याप राख्नुहोस् र यो ग्यापमा चाहिँ ट्याक्क यसरी बसिदिनुहोस्, राम्रोसँग गर्नुहोस्, योग चाहिँ राम्रोसँग गर्नुहोस्। योगले भनेको चाहिँ जोड्ने काम गर्छ। युज्यते अनन्य इति योगाः भन्छ। योगले चाहिँ झगडा गराउने, लडाउने, फुटाल्ने होइन कि यसले चाहिँ जोड्ने काम गर्छ। शरीरका विभिन्न अङ्गहरूमा एउटा ब्यालेन्स ल्याउने काम गर्छ। शारीरिक, मानसिक, भौतिक र इमोसनल रूपमा चाहिँ मान्छेलाई एकनास बनाउनको लागि सहयोग गर्छ। यस्तै गरेर तपाईँले सेकेन्ड योगासनमा तपाईँले बाल आसना गर्न सक्नुहुन्छ। यसले parasympathetic nervous system, vagus nerve, rest and relax life स्टाइललाई चाहिँ यसले प्रमोट गर्ने गर्छ। यो दोस्रो योगासनामा पर्छ। र बिस्तारै तपाईँले अर्ध मत्स्येन्द्र आसना पनि गर्न सक्नुहुनेछ। ट्विस्टेड योगासनाले पनि हाम्रो लिभर, किडनी, स्प्लिनहरूलाई पनि राम्रो गर्ने गराउँछ, इम्युनिटी सिस्टमलाई पनि।
जति सक्नुहुन्छ तपाईँको लचकता अनुसार। तपाईँहरू जबरजस्ती नगर्नुहोला, तपाईँको शरीरले सक्दो मात्रै गर्नुहोस् है, नसकी नसकेको चाहिँ नगर्नुहोला। र यो पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। तपाईँ अब 1-2 मिनट कतिसम्म बस्न सक्नुहुन्छ यो गर्नुहोस्। त्यसपछि अब तपाईँहरूले भुजङ्ग आसना गर्नुहोस्। त्यसै धनुर्वक्र आसना। र बिस्तारै तपाईँहरूले पवन मुक्त आसना पनि गर्न सक्नुहुनेछ। र बिस्तारै तपाईँहरूले फेरि सुप्त वक्रासन गर्नुहोस्। त्यसपछि तपाईँहरूले शवासनमा रिल्याक्स गरिदिनुहोस्। र पाचन प्रक्रियाको लागि तपाईँले बेली ब्रिदिङ गर्न सक्नुहुन्छ। त्यसपछि अग्निसार क्रिया गर्नुहोस्। लामो सास फालिदिनुहोस्, सासलाई बाहिर रोकेर राख्नुहोस्, घाँटी बन्द गर्नुहोस् र पेटको एरियालाई भित्र बाहिर भित्र बाहिर गराइदिनुहोस् है। र लास्टमा डिप ब्रिदिङका साथमा यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। नमस्कार, शुभ दिन।